सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
आदरणीय उपस्थित हाम्रा स्वच्छ नागरिक, यो जुन हाम्रो भ्रष्टाचारीको विरोधमा यहाँ जुन उपस्थिति हेराउनु भएको छ, जुन गर्नुभएको छ, यो उपस्थितिले हामीले आउने दिन जुन छ, जुन भ्रष्टाचारीको विरोधमा जुन हामी अभियान उठाएका छौँ, यो भ्रष्टाचारी सरकार, यो भ्रष्टाचारी व्यवस्थालाई आउने दिनमा हामीहरू धपाउने एकदम यही मञ्चबाट हामी निर्णय र प्रण गरौँ। साथीहरू, यो भ्रष्टाचारी सरकारले,
80 मिनट भइसक्यो।
यो भ्रष्टाचारी व्यवस्थाले, यो भ्रष्टाचार नेताहरूले नेपाललाई यति भ्रष्टाचारीले ग्रसित गरिएको छ भने, यति ग्रसित गरिदिएको छ भने हाम्रो चाहिँ धर्ममा पनि यिनीहरू भ्रष्टाचारी गरेको छ। धर्म पनि सात समुद्र पारी यिनीहरू बेचिसकेका छन्। यो एउटा हिन्दू सनातन धर्म पनि होइन, मुस्लिम धर्म पनि, हिन्दू सनातन धर्म पनि, बौद्ध धर्म पनि, हाम्रो देशमा जति धर्म रहेको छ सबैको बिस्तारै बिस्तारै यिनीहरू बेच्न खोजिरहेको छ। अनि कति धर्महरू बेचिसकेका छ, जसको प्रमाणको रूपमा स्वरूपमा हिन्दू राष्ट्र रहेको थियो हाम्रो नेपाल। विश्वमा एउटै हिन्दूहरू अधिराज्य रहेको देश नेपाल चिनाउँथ्यो। त्यो देशमा, त्यो नेपालमा चाहिँ एउटा हिन्दू राष्ट्रलाई यिनीहरू यो भ्रष्टाचारी नेताहरूले बेचेर आफ्नो चाहिँ घर भरेको छ। जुन नेताले सर्वहाराको नारा लगाएको छ, जुन नेता धर्मले बेचेर हाम्रो युवाहरूको विदेशमा लास, विदेशमा गएको चाहिँ युवाहरू कमाउन गएको त्यसको लास फिर्ता हुँदाखेरि त्यसमा पनि भ्रष्टाचारी गरेको छ। त्यो लासलाई बेचेर पनि यिनीहरू भ्रष्टाचारी गरेको छ। यस्तो चाहिँ भ्रष्टाचारी सीमामा यस्तो अन्तिम चरणमा चाहिँ पुर्याएको छ। त्यसकारण साथीहरू, हाम्रो देशमा यिनीहरू तराई मधेस सबै यो टुक्रा टुक्रा गरेर चाहिँ हामीहरूलाई बाँड्न खोज्या हो। त्यस्तो होइन, हामी हिन्दू, मुस्लिम, बुद्धिस्ट, हामी पहिला पनि हामीहरू एक ठाउँमा बसेर एक ठाउँमा हरेक कुरा गरेर हामी हातो मालो गरेर चाहिँ बाँचेका थियौँ। तर यस्तो चाहिँ भ्रष्टाचारी व्यवस्थामा धर्मलाई चाहिँ मासेर बेचेर यो व्यवस्थामा चाहिँ कहिले पनि पाएको थिएन। हालैकोमा हाम्रो मुस्लिमलाई आरक्षण गर्ने, जनजातिलाई आरक्षण गर्ने, हरेक जातिको आरक्षण गर्ने, हालैमा हेर्नुहोस् हाम्रो 2 नम्बर क्षेत्रमा, मधेसको 2 नम्बर क्षेत्रमा हाम्रो चाहिँ एउटा मुस्लिम न्याजु हारिसले चाहिँ नेपालको इतिहासमा पहिलो नै एउटा मुस्लिमले सचिवमा पाएको थियो। त्यसलाई मुस्लिम न्याजु हारिसलाई सचिवमा दिएर तिनीहरू
यो भिडियोलाई सर लाइक नगर्नेले अहिले नै फटाफट लाइक गरिहाल्नु। त ज्ञानेन्द्र साई केही बेरमा यहाँ आउँदै हुनुहुन्छ। ज्ञानेन्द्र साईको लागि यो भिडियोलाई सबले लाइक गरिदिनु होला दर्शकवृन्दहरू।
अनि त्यो न्याजु हारिसले, त्यो न्याजु हारिसलाई चाहिँ तिनीहरू 2-3 दिन काममा लगाएर फेरि फर्काइदियो। एकछिन पक्नु न,
पानी खानु त्यसो भए।
यिनीहरू यो भ्रष्टाचारी सरकारले यिनीहरू हरेक जात जातिलाई चाहिँ लै लैमा पारेर चाहिँ हामीलाई चाहिँ दमन र शोषण गरिरहेको छ। यही मञ्चबाट हामीहरूले प्रण गरौँ, हामी हिन्दू, मुस्लिम, हामी सबै जाति जनजाति सबै भाइहरूले, पहाडी मधेसी सबै भाइहरूले यो भ्रष्टाचारीहरूलाई, यी भ्रष्टाचारीहरूलाई, यो व्यवस्था वादीहरूलाई चाहिँ यसबाट चाहिँ धपाउनै पर्छ। यो हामी प्रण गरेर चाहिँ यो दुई शब्द हामी चाहिँ यही टुङ्ग्याउन चाहन्छौँ।
धन्यवाद।